काठमाडौँका सुकुम्बासीलाई 15 दिनका लागि भन्दै किर्तिपुरको होल्डिङ सेन्टरमा सारिएको थियो, तर 3 महिना बित्दा समेत स्थायी व्यवस्थापन हुन सकेन। उल्टै शनिबार मध्यराती करिब 12:40 बजे सेन्टरमै बाढी पसेपछि सुकुम्बासीको बिजोग भएको छ। बालबालिका, वृद्ध वृद्धा र दीर्घरोगीहरू जोखिममा परे भने सरकारको प्रतिबद्धता कागजमै सीमित भएको भन्दै पीडित आक्रोशित छन्। पीडित दल मर्दन कामीले सरकारले खाजा भन्दै एउटा मिठाई थमाउने बाहेक केही नगरेको आरोप लगाए।
यो दिएको खाजा खुवाउने भनेर यो दियो र त्यो यो मिठाई यति मिठाई दिइसकिसकेपछि त्यहाँका नागरिकहरूलाई, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई अहिले आउन दिइरहेको छैन। यहाँ यो होल्डिङ सेन्टरमा आफू बसेको ठाउँमा आउन दिइरहेको छैन। भनेपछि यो खालको अन्याय, यो खालको अत्याचार, यो खालको बर्बरता के हुन सक्छ के साथीहरू? यो त अन्याय भयो, यो अत्याचार भयो। यहाँ रातभरि चाहिँ सुत्न पाएको छैनन्, रातभरि तपाईँको उहाँ ज्वरो आएर चाहिँ गाह्रो भइरहेछ। आमाहरू कोही के अरे मृगौला रोगी हुन्छ, कोही चाहिँ प्रेसरको रोगीहरू हुनुहुन्छ। यो खालको अत्याचार, यो खालको बर्बरता कहिलेसम्म?
कान्छीमाया घलाङले सुतिरहेका बेला पानी पस्दा छाता र मोबाइल बाहेक केही बचाउन नसकेको बताइन्। लुगाफाटा, खाद्यान्न र ओढ्ने ओछ्याउने सबै भिजेको तथा उद्धारका लागि सुरक्षाकर्मी राति 3 बजे मात्रै आएको उनको गुनासो छ। 15 दिनका लागि भन्दै घर भत्काएर ल्याइए पनि 3 महिनासम्म अलपत्र पारिएको भन्दै उनी आक्रोशित बनिन्।
15 दिन बस्दिनुहोस्, सबैलाई सरकारलाई सहयोग गर्नुहोस् भनेर यहाँ ल्याएर 15 दिनपछि हामी व्यवस्था गर्छौँ भनेर भन्यो। हाम्रो घर भत्काइदियो, घर भत्काइदियो, त्यहाँनिर आफ्नो पुँजी सबै डुबाइदियो। अहिले यहाँ आएर फेरि छाङ्ला हुङ्ला पनि डुबाइदियो। गर्नु खोजेको उहाँ सरकारले के हो? मैले एउटा कुरा भन्छु, सरकारले हिक्का राखोस्, कोही पनि एक दिन मर्नुपर्छ, माटो हुन्छ, माटोको शरीर हो, माटो हुन्छ, हामी पनि मर्नुपर्छ। तर एक दिन दुई दिनको जिन्दगीमा सरकारले यति साह्रो अत्याचार नगरोस्।
सेल्टरमा रहेका पीडितले 15 दिनका नाममा यहाँ ल्याएर बेवारिसे बनाएको भन्दै सरकारले के गर्न खोजेको भन्दै प्रश्न गरेका छन्। सरकारमा बस्नेहरू पनि एक दिन मर्नुपर्छ भन्ने हेक्का राख्न चेतावनी दिँदै आफूहरूमाथि अत्याचार भएको उनीहरूको गुनासो छ। पानी पस्ने थाहा हुँदाहुँदै यहाँ ल्याइएको आरोप पीडितहरूले लगाएका छन्। डम्बर तामाङले बाढीबाट करिब 1 लाख रुपैयाँ बराबरको क्षति भएको र चप्पल समेत नभएकाले बालबालिका नाङ्गो खुट्टा हिँड्न बाध्य भएको बताए।
यहाँ उद्धारको लागि अब भनेर त आउनु भएन, पानी सानी सबै यहाँसम्म आइसकेको थियो, कहीँबाट नि आउनु भएन। अनि हामीहरू आफै निस्क्यौँ, उद्धार सुधार आएर कसैले पनि कुनै प्रहरी प्रशासन उद्धार गर्नु भएन। अनि यो सामानहरू पनि कोही कोहीले अब भिज्दै ओर्दै होइन, यो तान्दै निकालेको छ उहाँहरूले। अब मैले चाहिँ हाम्रो चाहिँ निकाल्ने अवस्था भएन, केटाकेटी सानो छ क्या दुइटा। अनि फेरि म पनि आँखा दुईचोटि अपरेसन गरेको, एकदमै कमजोर, अनि राम्रो देख्दिनँ, केही पनि निकाल्न पाइएन।
मुटु, मृगौला र दमका बिरामी समेत चिसोमा कष्टकर अवस्थामा छन्। पीडितले आश्वासन धेरै तर काम शून्य भएको भन्दै सरकारप्रति रोष पोखेका छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका नेता ओजस्वी राज थापाले व्यवस्थापनमा प्राविधिक कमजोरी स्वीकार गर्दै खाना, डस्ना, ब्ल्याङ्केट र स्वास्थ्य सेवा उपलब्ध गराइरहेको दावी गरे।
उहाँहरूले चाहे अनुसार सबै अब बेलुका त्यति ठुलो समस्या भयो, एकैचोटि पानी आयो, जम्यो, उहाँहरूको उन्नी ओछ्यान सबै एकैचोटि डुब्दा एकैचोटि उहाँहरूलाई जस्तो अवस्थामा हुनुहुन्थ्यो त्यो अवस्थामा पुर्याउन त सकिएन, अहिलेसम्म पुर्याउन सकेका छैन। तर अहिलेको लागि बेसिक नेसेसिटी के हो त? बच्चाको लागि र वृद्धको लागि रेस्ट गर्ने ठाउँ र एटलिस्ट खानपिनको लागि चाहिँ अहिलेको लागि अहिले सबैले खाइसक्नुभयो होइन। एट the same time चाहिँ लुगा सबैको भिजेको छ, लुगा अर्को सेट आउँदैछ सबैको लागि, त्यो कुरा चाहिँ बेसिक नेसेसिटी चाहिँ फुलफिल गर्दैछ।
15 दिनको आश्वासन 3 महिनामा पनि समाधान नहुँदा सुकुम्बासी बिल्चित मात्रै बनेका छैनन्, उनीहरूको बिचली समेत भएको छ। होल्डिङ सेन्टरमा अनिश्चित भविष्यका साथ उनीहरू सरकारले उपेक्षा गरिरहेको महसुस गरिरहेका छन्। सुकुम्बासीसँग गरिएका बाचा र प्रतिबद्धता कार्यान्वयन नहुनुका कारण सरकारले खुलाएको छैन। सुरक्षित स्थानमा राखिएका भनिएका सुकुम्बासीहरूको किर्तिपुरको दृश्यले उनीहरू जीवन बचाउन सङ्घर्ष गरिरहेको देखिएको छ।